हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष हेट्रोग्लोसिया सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएको छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। हेट्रोग्लोसिया भन्ने term Russian literary theorist Mikhail बाख्तिनले आफ्नो work of philosophy of language, विशेष गरी the dialogue इमेजिनेसनमा युज गरेका छन्। मान्छेको लागि इमेजिनेसन सबैभन्दा ठुलो कुरा हो, किनकि इमेजिनेसनसँगै ड्रिम आउँछ। Lev S Vygotsky 1896 to 1934 सँगसँगै लिटरेरी क्रिटिकमा आउने मिखाइल बाख्तिनहरूले हेट्रोग्लोसिया, कन्स्टिट्युसन र सोसाइटीको कुरा गरेका छन्। हेट्रोग्लोसिया मिखाइल बाख्तिनको एक फेमस कन्सेप्ट हो। हेट्रोग्लोसियालाई मल्टिलिङ्ग्विस्टिक पनि भनिन्छ। यसले एउटै टेक्स्ट वा डिस्कोर्सभित्र हुने मल्टिपल भोइसेस अथवा पर्सपेक्टिभहरूको एक्जिस्टेन्सलाई जनाउँछ अथवा एउटा ल्याङ्ग्वेजको धेरै भेराइटिजहरू आपसमा मिलेर एडजस्ट गर्छन्। जस्तै यी भोइसेसहरूमा different social language, regional dialects like Maithili, Bhojpuri, Newari and Sherpa language etcetera, registers अथवा कानुनी भाषा, सेक्रेट ल्याङ्ग्वेज तथा विभिन्न क्यारेक्टरहरूको स्पिच समावेश हुन सक्छ। प्रत्येकले विविध सामाजिक पृष्ठभूमि र विचारधाराहरूलाई रिफ्लेक्ट गर्दछ। सेक्रेट ल्याङ्ग्वेज भनेको त्यस्तो ल्याङ्ग्वेज हो जो कुनै व्यक्तिहरूले अर्को थर्ड पर्सनले कुरा नबुझोस् भन्नको निमित्त कोड प्रयोग गर्छन्। जस्तै उदाहरणका लागि हामी कुनै पसलमा सामान किन्न गयौँ भने पसलेले आफ्नो सेल्सम्यानसँग कोडमा कुरा गर्नु सेक्रेट ल्याङ्ग्वेज हो। यी सबै एक सिङ्गल ल्याङ्ग्वेजको अलग अलग भेराइटिजमा एकसाथ हुन्छन् र एक साइमल्टेनियसली वर्क हो जो डायलग र ल्याङ्ग्वेजको लेभलमा साइमल्टेनियसली प्रेजेन्ट हुन्छ भनेका छन्। एउटा नोभलमा मल्टिपल भोइसेस हुन्छन् र तिनीहरूको इक्वल्ली इम्पोर्टेन्स हुन्छ। अर्थात् नोभल एक किसिमले कार्निभल र सबभर्सनको साइड स्ट्रगलको रूपमा हाम्रो सामु आउँछ। यसभित्रको मेन भोइस मल्टिपल भोइसेसहरूभित्र लुकेको हुन्छ, तर हामीले त्यो निकै ध्यानपूर्वक पढेपछि मात्र त्यसको बारेमा थाहा हुन्छ अथवा त्यसको मोरल के हो भन्ने कुरा बुझिन्छ। समग्रमा हेट्रोग्लोसिया भनेको भाषिक विविधता अथवा बहुभाषिकता हो। रसियन लिङ्ग्विस्टिक मिखाइल बाख्तिनले विकास गरेको यस हेट्रोग्लोसियाले समाजमा विभिन्न भाषिक शैली, स्वर र शब्दको प्रयोगलाई बुझाउँछ। कुनै एउटा क्यारेक्टरले अलग अलग स्टाइल अर टोनमा कुरा गर्नु हेट्रोग्लोसिया हो। जस्तै एउटा मान्छेले बुबा आमासँग अलग तरिकाले कुरा गर्छ, साथीभाइसँग अलग तरिकाले कुरा गर्छ, श्रीमतीसँग अलग तरिकाले कुरा गर्छ, छोराछोरीसँग अलग तरिकाले कुरा गर्छ। यसले भाषाको विभिन्न प्रयोगकर्ता, सोसियल क्लास, एज ग्रुप र संस्कृतिहरू बीचको विविधतालाई बुझाउँछ। बाख्तिनको अनुसार कुनै पनि भाषिक अभिव्यक्तिले सिङ्गल मिनिङ मात्रै राख्दैन, यो विभिन्न सन्दर्भ र दृष्टिकोणहरूबाट प्रभावित हुन्छ। हेट्रोग्लोसियाले साहित्य, संस्कृति र समाजको अध्ययनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।